Hello guys, welcome to my new video. आजको चाहिँ भिडियो चाहिँ कस्तो छ भनेपछि तपाईहरुलाई एकैछिनमा देखाउँछु ल। आज चाहिँ भिडियो हेरेर तपाईहरु पनि अचम्म पर्नुहुन्छ होला सायद। ल गाइज हेर्नु है, आजको भिडियो चाहिँ यो हो भनेपछि हेर्नु, यत्रा कपडा कोहीले फोहोर गराउँछ गाइज। 4-5 दिनका कपडा हेर्नु त कति छन् ल हेर्नु। अब यहाँ मेरा धुने बेला पसिना निस्किन्छन् कि नै गाइज भन्नु त।
आफ्नै कपडा सब धोका कपडा ल्याएर पनि थुपारिदिनुहुन्छ।
ल धोका आएर हेर्नु गाइज, सबै धुने कपडा हुन् भनेर यहाँ थुपारेर हेर्नु न। हामी बुहारी मान्छेलाई पनि सिद्धि छैन गाइज, गाह्रो छ। त्यही भएर अब कोही बिहे गर्ने मान्छे हुनुहुन्छ भने सोचेर सम्झेर मात्रै बिहे गर्नुलाई, दुःख पाइन्छ फेरि यस्तो यस्तो काम गर्दा।
कसलाई हो?
यहाँ हेर्नु न, 4 जनाका कपडा, मेरो त दुईवटा मात्रै छ क्या गाइज, फेरि त्यति हो, अरू सबै हेर्नु है 3 जनाका हुन्। एउटा उता, एउटा यिनको पनि छ यहाँ कपडा यिनको, अनि एउटा यिनको बाबाको। ल ऊ निकालिहालिन्। कसले धुने हो नाना? म धुन सक्दिनँ।
अनि किन राख्नुभयो मेरा कपडा? अनि
कसले धोइदिने हो तिम्रो नाना? आफै देऊ। दह हुन्छ, मलाई पनि त दह हुन्छ त। अनि
कसले धोइदिन्छ कपडा?
कसले धोइदिन्छ? आफै धुने। किन? हेर्नु त गाइस, यत्रा कपडा छन्, अझ उता पनि रहेछन्, हेर्नु देखिरहेछ उता पनि। बाबा यत्रा कपडा कहिलेसम्म धोइसकिन्छ गाइस? एक वर्षै लाग्छ क्या मलाई त। कपडा धुँदा धुँदा म बुढो हुन बेर छैन गाइस।
तपाईँले कपडा धुने हो कि तपाईँ
40 कटेपछि रमाउला भन्ने गीत छ, त्यस्तै होला जस्तो छ मेरो जिन्दगी पनि। कपडा धुँदा धुँदै 40 कट्न बेर छैन है गाइस।
तपाईँले कपडा धुने के?
के उता सरले के भन्दै हुनुहुन्छ के अरे?
कपडा तपाईँले धुन्छन् कि तपाईँले कपडा धुनुहुन्छ?
कपडाले मलाई धुने हो? यत्रा कपडा देखेर बाबुले टिठ माने होइन?
हेर्दा हेर्दा ए लाग्छ यस्तो लाग्छ।
टिठ मान्ने मान्छेले कपडा फोहोर गराउनु हुन्न नि। अनि त्यही भएर म एउटा कुरा भन्छु है, दुईवटा छन् अहिले गन्छु मैले कति छन्।
हो र दुईवटा पाइन्ट, दुईवटा त्यही पनि पाइन्ट राख्दैछु, त्यही त आफै त धुन्छु त।
हेर्नु कोही यो विश्वमा संसारमा होइन हाम्रा यिनी काले बाबुलाई मन पराउने कोही हुनुहुन्छ भने है कृपया यो भिडियो हेरेर अगाडि नै सल्लाह लिनु होला, बिहे गर्नुभन्दा अगाडि नै है गाइज।
कपडा धुन आइदिए पनि हुन्थ्यो।
कोही हुनुहुन्छ भनेपछि कृपया सल्लाह गर्नुहोला, कहीँ लभ परेछ भने पनि सल्लाह गरेर यो भिडियो हेरेर हेर्नु। यत्रा कपडा धुनुपर्छ, कम त गाह्रो हुन्छ।
मेरा हुन्, मेरा दुईवटा कपडा छन् त्यही।
हेर्नु यहाँ छोरीलाई मजा छ फेरि सुत्न खेल्न पाइछिन् त्यो कपडामा। हुन्छ र रमाइलो छ होइन? रमाइलो छ लाइफ है।
आज हामी चाउमिन बनाउने अनि मम्मा, आज हामीले चाउमिन बनाउने हो।
ल छोरीले के भनिन् सुन्नुभयो? चाउमिन बनाउने छोरी रुगा लागेपछि के खानुपर्छ रे?
अमिलो तारेर।
अमिलो साँधेर खानु होला गाइस, को कोलाई रुगा लाग्यो। मेरी छोरीले चाहिँ एउटा औषधिको खोज गरिछिन् होइन, एकचोटि खाएर विचार गर्नु होला त सन्चो हुन्छ कि नै। यिनलाई कसले सिकाएछ कुन्नि, कसले भनेको बाबा अमिलो साँधेर खानुपर्छ भनेर कसले भनेको?
बाबाले। बाबाले।
बाबाले भन्नुभयो हो र? ल सबै साथीहरूलाई भन त अमिलो साँधेर खानु होला भनेर त साथीहरूलाई मोबाइलमा हेरेर ल भन, यता हेरेर भन। यता यत्रा कपडा धुनु छ हेर्नु गाइस होइन। त्यसपछि ए यहाँ खाना पकाउँदैछु, अझ खाना पनि पाकेको छैन हेर्नु न, कम्ता गाह्रो छ।
बाबा।
उताबाट केही आउनु लाग्छ, खत्रै आउँदैछ क्या गाइज।
के भन्नु सर आजकल।
आजकल अलिकति फाइदा भयो क्या गाइज मलाई चाहिँ होइन। के फाइदा हो?
बनाउने हो।
भिडियो बनाउनाले केही भन्न लाए पनि भन्दैनन् क्या, ट्याक्क मोबाइल तेर्साइदिएपछि भइहाल्छ। मोबाइल यस्तो भिडियो खिच्न छु भनिदिएपछि भइहाल्छ क्या गाइज, अलि सजिलो भएछ।
के भयो त? के गर्नु अब? के सजिलो भयो? के सजिलो भयो?
सजिलो भयो, केही भन्न लागेको मान्छेले नि मोबाइल देखेपछि भन्दैनन् क्या भिडियो बनाउनु लाग्छ भनेर।
भन्न नपर्ने कुरा त्यत्तिकै भन्ने, मोबाइल देखेर डराउँछ।
यस्तो छ। उता कोही कोही घुरी घुरी सुतिरहेछन् गाइज, ल हेर्नु।
दिउँसो कोही सुत्छन्?
कम्रै बड्डामा
ल मजाले सुतिरहेछन्।
रातभरि डिस्टर्ब गरेर सुत्ने। तपाईँ पनि त्यस्तै गरेर सुत्नुहुन्छ हातमा।
म कहिल्यै घुर्दैन, आफूलाई कसले भनिदियोस्, मलाई थाहा तपाईँ घुर्नुहुन्छ कि नै भनेर।
मलाई थाहा छैन।
म त घुर्दिनँ,
कति निन्द्रामा घुरेको बेला थाहा हुन्छ।
तपाईँ घुर्नुहुन्छ। नाइ म घुर्दै घुर्दैन, मलाई मम्मीहरूलाई सोधे हुन्छ, मम्मीहरूसँग त सुतेछु म।
मम्मीलाई किन म यहीँ छु, मलाई थाहा हुन्छ राति।
तपाईँ बरु घुर्नुहुन्छ, मलाई घुर्यो भने रिस उठ्छ, मलाई निन्द्रै लाग्दैन घुर्यो भने।
जानु यताबाट कुरा गर्न
ल हेर्नु सुनिराख कि नै गाइज,
दाइ
यो त बिस्तारै हो कि अझ बाबुले घुर्यो भने त घर्र हुन्छ गाइज, साँच्चीकै यस्तो हुन्छ, घर्र
आफूले घुर्नुहुन्छ रातभरि रातभरि।
त्यस्तो हुन्छ गाइज। गाइज अब चाहिँ म लागेँ नि कपडाहरू धुन होइन, यत्रा छन् हेर्नु कपडाले मै पुरिन्छु क्या, कपडाहरू धुन जानु पर्यो होइन। यिनी मेरी सानी माया आउनु लाग्छ यहाँ, अनि कपडाहरू धुन भिडियो के छोरो यहाँनिर बसेर। गाइज अब म चाहिँ लागेँ कपडा धुनतिर होइन, धुनु पर्यो क्या नि गाइज, साँचेर भएन झन् पछि अझै थप्पिगयो हेर्नु, यो पाइन्ट आइगयो अझ सेतो पाइन्ट थप्पिँदै जाँदैछन् कपडा, बरु छिटो छिटो धोएर सक्यो भने थोरै त हुन्छ होइन। अनि मेरो छोरीले चाहिँ मम्मा म तपाईँलाई हेल्प गर्छु भन्दै थिइन् होइन, मम्मालाई हेल्प गर्ने नि हो, जोरले भन न हो। अनि मेरो छोरीले मम्मू म तपाईँलाई हेल्प गर्छु भन्छन् कि कति ज्ञानी छिन् कि यिनी, मम्मूलाई माया गरिदेऊ त। अनि गाइजहरूलाई हाम्रो भिडियोलाई माया गरिदिनु भन,
हाम्रो
भिडियो
भिडियोलाई
माया गरिदिनु,
माया गरिदिनु गाइस,
सबैले धेरै माया गरिदिनु होला भन।
तपाईँ माया गरिदिनु होला।
हामी अरू राम्रो राम्रो भिडियो पनि बनाउनेछौँ होइन। अनि अरू के कुरा गर्नु गाइज, अब यी कपडा धोएर आउनु पर्यो, अनि खाना पकाउनु पर्यो होइन, खाना खानु पर्यो, खुवाउनु पर्यो यी छोरीलाई, खाना खाने टाइम भइसक्यो यिनको चाहिँ। अनि
दिनभरि सुत्ने, केही काम हुन्न। अहिले गाइज गाइज भन्दै गाइज गाइज भन्दै काम यति काम छ अन्त देखाउनु।
दिनभरि सुत्ने अरे गाइज। अब मेरो एकछिनपछि फेरि काममा जाने बेला हुन्छ होइन, म चाहिँ काममा जान्छु, यिनीहरू चाहिँ पढ्छन् होइन, यी कापी समातेर पढिरहेछन्, म चाहिँ काममा जान्छु होइन। एकैछिन यहाँ बसेको यत्र कपडा धुन छन् अझ दिउँसभरि गाइज गाइज भन्ने अरे। अब आफ्नो एउटा रहर भनौँ, रहर नै हो गाइज मलाई चाहिँ भिडियोहरू बनाउन, भिडियोहरू हाल्न फेस युट्युबतिर रमाइलो लाग्छ, रहर लाग्छ क्या, खुसी लाग्छ। यसो सेयर गरौँ साथीहरूलाई पनि देखाउँ भनेर रमाइलोको लागि मात्रै हो, त्यस्तो अन्यथा नसोच्नु होला होइन। काम पनि गर्छु म, त्यस्तो काम नगर्ने चाहिँ होइन होइन।
गाइस हामी काम पनि गर्छौँ,
अनि मेरो छोरीले पनि सिक्दैछिन् भ्लग बनाउन, मेरो छोरीले पनि अब भ्लग बनाउने हुन् अरे होइन। अनि सबैले माया गरिदिनु होला होइन, भन त
माया गरिदिनु गाइडहरूले,
मलाई धेरै माया गरिदिनु होला।
धेरै माया गरिदिनु।
अनि चाहिँ अरू त त्यस्तै हो गाइस। अब यिनी कपडा सपडा धुनु पऱ्यो होइन, छोरीलाई खाना पकाएर खुवाउनु पऱ्यो, खाना खाने टाइम हुन लाग्छ हाम्रो। अनि पाकेको छैन, दाल पकाउन छ, अनि दाल पकाउन छ गाइस।
त्यो पाकेको मम्मा।
अनि अहिलेलाई यति नै छोटो मिठो भिडियो छ होइन, अरू भिडियो पनि पछि बिस्तारै बनाएर हाल्नेछु। अनि सबैले हाम्रो च्यानललाई like, comment, share and subscribe गरिदिनु होला।